हेलो गाइज, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै
कमेन्ट गर्न चाहिँ नबिर्सनु है गाइज।
आयो गाइज, आयो, रेलगाडी आयो, रेलगाडी आयो। हाम्रो गाउँतिर रेलगाडी आयो। ल ल हेर्नु रेलगाडी। ओहो, घाँस दाउरा सब अन्त। ल हेर्नु गाइज, यस्तो राम्रो भएको छ मकै, पानी पाएर अलिअलि अहिले त है। यहाँनिर सिमलको बोटा नि यस्तो छ गाइज। काटे खोली बगरा। फाइनली गाइज, हामी घाँस काटेर फर्कँदैछौँ। यतातिर हाम्रो भाउजूले ठुलो डोकोमा काटेर घाँस बोकेर फर्किँदै हुनुहुन्छ। अनि मैले यता सानो डोको गाई। ल हेर्नु गाइस, यस्तो हालत छ पानीको, सानो छ होइन। पहिला पहिला हामी त भर्खर सानसानै हुँदा यहाँ भर्खर पानी आउँदाखेरि, आजभन्दा 14-15 वर्ष अगाडि, 15-16 वर्ष अगाडि नै भनौँ, पानी चाहिँ एकदमै ठुलो झर्रा आउँथ्यो। कति 5-6 घरलाई पनि एकदम मजाले पानी पुग्थ्यो क्या। अहिले चाहिँ धारा छ, पानी भने चुहिन पनि एकदम गाह्रो छ क्या। सानो आउने, लाइन लागेर थाप्नुपर्ने पालो पालो गरेर, पानी नपुगेर अझै झगडा पनि हुँदो रहेछ गाइज। हेर्नु, ओह गाग्री त रिसिएर हेर्नु न, मुख त कस्तो गराएको छ कि भगवान्। यो पानी
सानो भाइले मजाले कपडा धस्काइरहेको छ गाइज।
हिउँद लागेर हो, बर्खामा त फेरि प्रशस्त हुन्छ।
यता हेर त, यता हेर त, मैला निक्लिन्छ। हत्तेरी, मम्मीले गाली गर्दा गर्दा हो। हत्तेरी। ल हेर्नु गाइस, पानी थाप्नको लागि पानीको धारामा यस्तो छ है। यसरी पानी थाप्नलाई यो लाइन हो कि गाइस। हेर्नु, गाउँघरमा पानीको यस्तो दुःख भएको छ कि अहिले, पहिला पहिला जस्तो छैन नि, भरै यत्रो पानीले कहिले भरिने हो है। हो लाइन लाइन।
ल हेर्नु गाइस, यो के हो चिन्नु भएको छ गाइस? यो चाहिँ न्युरोको मन्टा गाइस। हेर्नु कस्तो छ, खाने हो, खाने भए आउनु ल। यो चाहिँ एकदमै मिठो हुन्छ गाइस है। यो चाहिँ न्युरोको मन्टा। हामी चाहिँ वनमा गएर माइजूले हामीले खोजेर ल्याएको यो न्युरोको मन्टा गाइस। हिजो साँझ पानी परेको थियो यतातिर अलिअलि, यस्तो भइसकेको छ क्या, फुल्न लागिसकेको छ। कोही कोही त भर्खर भर्खर टुसा छ। एक प्लास्टिक छ गाइस। हेर्नु कति मिठो हुन्छ नि त आलुसँग मिसाएर खान, त्यो भएर यति धेरै छ क्या। तपाईँहरू पनि मनपर्छ भने जङ्गलमा गएर टिपेर ल्याएर यसरी खान सक्नुहुन्छ। यसलाई चाहिँ पिटिक पिटिक भाँचेर धजा हुन्छ, अलिअलि धजा फालेर राम्रोसँग केलाएर खान सक्नुहुन्छ गाइज है। ल खाने हो, खाने हो गाइज, खाने हो न्युरो।
गाउँघरको अर्ग्यानिक तरकारी गाइज, निउरो निउरो खाने भए आउनु ल। हाम्रो गाउँघरतिर बारीमा अनि पँधेरातिरको जङ्गलमा पाइन्छ। जति पनि खोज्ने भने आउनु होला चाहिएदेखि। ल हेर्नु गाइज, उतातिर कागती फलेर यस्तो छ।
फोटो सालसालाई फोन गरेर सोधेको दिउँसो त त्यतै थियो अरे, बिकुले भेटाएको अरे, ए धर्मीले बिकुले भेटाएको अरे भन् म। फेरि त्यो केटा नम्बर खोजेर फोन गरेको यहीँ छ भनेर गर्छ है गरेर दाँत देखाउँछ है।
ल हेर्नु गाइज, उता मकै बारी। आजभोलि त गाउँघरमा पनि मकै खान पाइन्छ। खेतको मकैभन्दा छिटै मकै पाकिसकेको छ हाम्रो घर गाइज। हेर्नु, यतातिर खोर्सानी।
डढेल गयो एकदम फरेन। बाँस जति डढ्यो। हाम्रो गाउँमा ठुलो बाङ्गरो गयो, यसो सहायता दिन आउनु होला गाइज भनिदिएको त ऋतु मरि मरि हाँस्यो।
अन्त।
मैले हो क्या त्यसो भनेको।
ए, मैले त अरूले हो कि अरे।
मैले त भनेको, समीरले भिडियो गरेर।
ए।
बाँस ठुलो बाँसको घारी थियो, जम्मै डढेलाले गयो।
ल।
आयो। कसैले सहायता दिन आउनुहोस् भनेर गाइज भनिदिएको त ऋतु हाँस्यो।
यो कहाँबाट ल्याएको बिउ, यो कालो खोर्सानीको?
घरै जमाएको पो।
ए। भाजीको साग पनि यस्तो छ गाइज। मकै हेर्नु, पोलेर खाने बेला भयो। ए, जति पनि खान्छ त्यसले भेटाउनु भने।
किनेरै मात्र खाने त।
भयो, ल टिप्नु।
रस पोसियो।
यो अलिअलि पहेँलो भएर झर्नु लागेको मात्रै टिप्ने के, टिप्ने होइन।
11 बजी बोलाएको, 1 बज्न लागिहाल्यो।
ल है गाइज, तपाईँहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गरेर सेयर गर्न पनि नबिर्सनुहोला भन्न चाहन्छु। मेरो भिडियो पुरा हेर्नुहुने सम्पूर्ण र मलाई साथ सपोर्ट गरेर माया गर्नुहुने मेरा सम्पूर्ण मित्र तथा दर्शकहरूमा मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि भेटौँ।